खरसाङको टुङ सन्त मेरिज समष्टि अरिङ्गले सार्वजनिक भवनमा सांगठनिक सभा साथै मेम्बरसिप विषयमा सभा गरियो। खरसाङको टुङ सन्त मेरिज समष्टि अरिङ्गले सार्वजनिक भवनमा सांगठनिक साथै मेम्बरसिप विषयमा समष्टि प्रतिनिधिहरूको सभा गरियो। सभामा विशेष गरी खरसाङ महकुमा समिति महासचिव अनुज थापा, समष्टि अध्यक्ष नुरी शेर्पा, महासचिव राजु गुरुङ, उपाध्यक्ष सुवर्णा खाती, जोनल कमिटी सभापति सचिव, बुथ कमिटी सभापति सचिव, नारी मोर्चा सभापति सचिव साथै अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभा पश्चात जानकारी दिँदै समष्टि महासचिव राजु गुरुङले आफ्नो मन्तव्य यसरी राखेका छन्।
विशेष गरी आज चाहिँ हामीले समष्टि अन्तर्गत पर्ने 21वटै बुथको प्रेसिडेन्ट, सेक्रेटरी र हाम्रा समष्टिका प्रतिनिधिहरूलाई बोलाएर चाहिँ खास गरी चाहिँ यो जुन चाहिँ हाम्रो यो नयाँ मेम्बरसिप छ, यो मेम्बरसिपलाई पहिला जस्तो प्रकारले एकदमै विलम्ब नगर्ने, लामो एक वर्षभरि मेम्बरसिप नगराउने, हामीले मार्चमा सुरु भएको र मार्चको 31 भित्रमा चाहिँ हामीले मेम्बरसिपलाई वितरण गरिहाल्ने। यो मेम्बरसिप फेरि सबैलाई पनि नदिने भनेको हामीले जो जो चाहिँ एकदम खटेको छ, एकदम जसले चाहिँ साँच्चै नै इमान्दारसँग हाम्रो विनयपन्थी गोजामुमोलाई समर्थन गर्छन्, उहाँहरूलाई मात्रै हामीले टिकट दिने भने फर्स्ट फेजमा। र हामीले एकदमै बुथ वाइज पनि एकदम कम्ती टिकट मात्रै ल्याएका छौँ र हाम्रो कर्मठ सदस्यहरूलाई दिने। त्यसपछि फेरि उहाँहरूबाट फेरि अझै डिमान्ड भएको खण्डमा मात्रै हामी अरूलाई फेरि टिकट दिने भनेर राखेका थियौँ। र अर्को चाहिँ तपाईँको यो हाम्रो जुन चाहिँ बुथ कमिटी गठन चाहिँ हुँदैछ, युद्ध स्तरमा हुँदैछ, तर डेडलाइन चाहिँ थिएन। र अस्ति 2 तारिक खरसाङ महकुमा समितिले हामीलाई सभा डाकेर खरसाङ अन्तर्गत पर्ने 13वटै समष्टिका प्रेसिडेन्ट सेक्रेटरी हामीलाई आदेश दिनुभएको छ कि यो पनि एउटा डेडलाइन तोकिनुपर्छ कि 31 मार्चभित्र चाहिँ सम्पूर्ण बुथहरू चाहिँ गठन भइसक्नुपर्छ भनेर उहाँले हामीलाई भन्नुभएको थियो। र अहिले हाम्रोमा 21वटा बुथ छ, 21वटामा चाहिँ तपाईँको 15वटा चाहिँ भइसक्यो र अब भोलिदेखि नै अब उहाँहरूले सुरु गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र मेम्बरसिपको चाहिँ तपाईँको 25 तारिक चाहिँ केन्द्र समितिले चाहिँ डेडलाइन दिएको छ। त्यसले गर्दा हामी यो 20 तारिकभित्रमा चाहिँ हामी मेम्बरसिप बन्द गरिहाल्छौँ। जति आयो आयो, चाहे त्यो जम्मै त्यो बुङ सकोस् कि नसकोस्, जति आयो आयो, त्यसपछि हामी बन्द गरिहाल्छौँ।
हजुर, राजुज्यू, विशेष गरी आजको सभामा एउटा पारित भएको सुन्नमा आएको छ, गाउँ पसौ अभियान, यसलाई पनि, यसको विषयमा अलिकति
हजुर, यसमा चाहिँ हामीलाई के लागेको छ, हाम्रो अनुभवले के भन्यो भने हामी यसरी सभाहरू गर्छौँ होइन, र हाम्रो अहिले महासचिव अनुज थापाले पनि भनिहाल्नुभयो, सभा गर्छौँ, हामी सुन्छौँ र फेरि गएर हामीले सभामा सुनेको कुरो चाहिँ फेरि गाउँका दाजुभाइहरूलाई चाहिँ बताउँदैनौँ हामी। तर गाउँ बसौँ अभियानमा चाहिँ हामी उहाँसँग सिधै मिटिङ होइन, तर उहाँहरूसँग उहाँहरूको मनोभावहरू, दुखेसोहरू बुझेर चाहिँ र हाम्रो पार्टीले अहिले के के योजनाहरू बनाएको छ, त्यो चाहिँ सोझो जनतासँग सम्पर्क गर्ने बुथ कमिटीले लिएर, बुथ कमिटीका प्रतिनिधिहरूले लिएर।
हजुर, यो कहिलेदेखि हजुरहरूले
हामी अब यो आजको मिटिङ सकेपछि भरे भोलि फेरि बसेर हामी महकुमा समितिका हाम्रो महासचिव जो हाम्रो समष्टिभित्रै पर्नुहुन्छ, हाम्रो सौभाग्य कुरो, उहाँ अनि हाम्रो समष्टि प्रेसिडेन्ट सेक्रेटरी हामी दुईजना बसेर चाहिँ अब एउटा प्रोग्राम चकआउट गर्छौँ। र विशेष गरी अब गार्डनतिर त हामी दिउँसो त भेट्दैनौँ मान्छेलाई, 4 बजी उतै हो। त्यस्तै प्रकारले हामी मिलाउँछौँ, बेलुकी 4 बजीदेखि उता नै भेट्छौँ होला।